रामहरि खतिवडाको बारेमा अहिले नेपालमा धेरै ठुलो चर्चा भइरहेछ। यो कुलिङ पिरियडको बारेमा उनले भन्न चाहिँ भनेका छन्, म दोषी होइन, छानबिन हुनुपर्छ भनेका छन्। तर उनीमाथि धेरैले शङ्का गरेको छन्। शङ्का गर्ने आधार पनि छन्। काण्डै काण्डमा हुर्केका मान्छे हुन्। एकपटक यो सुनौँ है।
के के छन् त खतिवडाका काण्ड? यसको सुरुवात खाजा काण्डबाटै गरौँ। यो घटना हो 2081 असार 2 गतेको। सो दिन बिहान 8 बजेका लागि बोलाइएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यक्रम थियो। अर्थात् यही कुलिङ पिरियड हटाएर विवादमा परेको विधेयककै विषयमा। सो बैठकमा सांसदहरू पुग्दा उनीहरूको टेबलमा खाजा, न्यापकिन र चम्चा काँटा सहितको व्यवस्था गरिएको थियो, जुन प्राय यस्ता बैठकहरूमा सामान्य हुँदैन। फलत खाजाको स्रोतबारे प्रश्न उठ्यो भने समिति सचिव सुरज दुराले खाजामा LXPTD नामक एक गैर सरकारी संस्थाले लजिस्टिक सहयोग गरेको स्वीकार गरे। यो संस्था जनसङ्ख्या र विकास सम्बन्धी काम गर्ने संस्था हो। त्यसपछि बैठकमा उपस्थित तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एनजिओले खाजा खुवाएको विषयमा कडा आपत्ति जनाए। उनले संसदीय समितिमा बाहिरको संस्थाले खाजा प्रयोजन गर्नु अशोभनीय र शङ्कास्पद भएको भन्दै बैठक बहिष्कार गरेर हिँडे। रासोपाका चन्दा कार्की लगायतले पनि खाजाको व्यवस्थाको विरोध गरे। उनीहरूले नीति निर्माण गर्ने थलोमा बाहिरका संस्थाको हस्तक्षेप हुनु गलत भएको र यसले समिति प्रभावित हुन सक्ने भन्दै आपत्ति जनाए। सांसद र मन्त्रीको विरोध तथा बहिष्कारपछि समितिको बैठक स्थगित भएको थियो। यसले संसदीय समितिमा गरिने छलफल र निर्णय प्रक्रियामा बाह्य संस्थाको संलग्नताले पारदर्शिता र समितिको स्वतन्त्रतामाथि प्रश्न उठायो भने एनजिओको सहयोग वा खाजा प्रायोजनले नीति निर्माण प्रक्रियामा अप्रत्यक्ष प्रभाव पार्न सक्ने सम्भावनाबारे चिन्ता व्यक्त गरियो। समितिका सभापति खतिवडाले एनजिओको सहभागिता र खाजाको व्यवस्थापनमा आफ्नो जिम्मेवारी वहन नगरेको भन्दै भूमिकामाथि प्रश्न उठ्यो। संसदीय समितिको आफ्नै बजेट र क्यान्टिनको व्यवस्था हुँदाहुँदै बाहिरको संस्थाबाट खाजा लिनुपर्ने आवश्यकतामाथि प्रश्न पनि गरियो। संसद सचिवालयका महासचिवले पनि बिना अनुमति कुनै सहयोग नलिनु भन्दै निर्देशन नै जारी गरेका थिए। घडी काण्ड। रामहरिलाई कहिल्यै नछोड्ने अर्को काण्ड हो रोलेक्स घडी काण्ड। यो आफ्ना लागि पटक पटक मार्ने अस्त्र बनेको भन्दै खतिवडाले दुःख समेत व्यक्त गर्दै आएका छन्। यो घटना करिब 8 वर्ष अघि 2073 सालको पुस महिनातिर घटेको थियो। रामहरि खतिवडामाथि काठमाडौँको रेडिसन होटलको जिम क्लबबाट रोलेक्स घडी चोरेको आरोप लागेको थियो। यो आरोप तत्कालीन पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङका छोरा सीमान्त गुरुङले लगाएका थिए, जसको करिब 14 लाख रुपियाँ बराबरको घडी हराएको थियो। यो विषयले सामाजिक सञ्जाल र सञ्चार माध्यममा निकै चर्चा पायो। खतिवडाले भने आफूमाथि लागेको आरोप निराधार र सुनियोजित षड्यन्त्र भएको बताएका थिए। उनले स्पष्टीकरण दिँदै भनेका थिए कि हतारमा जाँदा गल्तीले घडी उनको टाउजरमा परेको हुन सक्छ। पछि घडी भेटिएपछि उनले जिम क्लबको काउन्टरमा बुझाएको दावी गरेका थिए। मानव तस्करीको आरोप। डिपी अर्यालले संसदमै चोरेर खानेहरूलाई गरी खानेहरूले प्रष्टीकरण दिनुपर्ने दिन आएको भन्दै पोल खोलेपछि यो विषय पनि अहिले चर्चामा छ। यो आरोप भने तत्कालीन मन्त्री बलबहादुर राईको पिए हुँदा मन्त्रीको नक्कली दस्तखत गरेर 5 जनालाई जापान पठाएको विषयसँग जोडिएको छ।
आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ। छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ। सभामुख महोदय।
यसबाहेक जाजरकोट रुकुम पश्चिम भ्रमणमा गएको राज्य व्यवस्था तथा सुशासन समितिका सांसदहरूको हवाई टिकट खर्च समितिको बजेटबाट नभएको विषय पनि विवादमा तानिएको थियो। यो घटनाले संसदीय भ्रमणको खर्च, पारदर्शिता र सांसदहरूको सुविधा सम्बन्धी प्रश्नहरू खडा गर्दा यो भ्रमणका क्रममा समितिका सभापति खतिवडा लगायतका 12 जना सांसदहरू सहभागी थिए। सामान्यतया संसदीय समितिको भ्रमण खर्च सम्बन्धित समितिको बजेटबाट बेहोरिने प्रचलन छ, तर यो पटक सांसदहरूको काठमाडौँ नेपालगञ्ज जाजरकोट हवाई टिकटको व्यवस्थापन गृह मन्त्रालयले गरेको थियो। बजेटको स्रोत संसदीय समितिको भ्रमण खर्च समितिको आफ्नै बजेटबाट हुनुपर्नेमा गृह मन्त्रालयले टिकट खर्च बेहोर्नुले प्रक्रियागत पारदर्शितामा प्रश्न उठेको थियो। सरकारी निकायहरूले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर खर्च गर्नुलाई आर्थिक अनुशासनको उल्लङ्घन मानिन्छ। त्यस्तै गृह मन्त्रालय राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गत पर्ने एक महत्त्वपूर्ण निकाय हो। समितिले गृह मन्त्रालय र यस मातहतका निकायको कामको निगरानी गर्छ। यस्तो अवस्थामा गृह मन्त्रालयले समितिका सांसदहरूको भ्रमण खर्च बेहोर्नुले स्वार्थको द्वन्द्व सिर्जना हुन सक्ने, समितिको निर्णय प्रक्रियामा प्रभाव पार्न सक्ने भन्दै आलोचना भएको थियो। खतिवडाले यस विषयमा स्पष्टीकरण दिँदै भ्रमण हतारमा तय भएको र समिति सचिवालयको बजेट अपुग भएकाले गृह मन्त्रालयलाई सहयोगका लागि अनुरोध गरिएको बताए।
आजभोलि यो कुलिङ पिरियडको बारेमा चाहिँ धेरै बहस भइराखेको छ। यसलाई कुलिङ पिरियडको यो जुन चाहिँ कुरा छ, बाहेक भन्ने शब्द के अरे थपेको भन्ने छ।
यसको मुख्य दोषी चाहिँ फेरि रामहरि खतिवडा छन् भन्ने सबैले आशंका गरेका छन्। यो रामहरि खतिवडाले अस्ति अरूलाई प्रश्न गर्दै आफू चाहिँ थुप्पै राम्रो निको भन्ने जुन चाहिँ देखाउन खोजेका थिए, बिस्तारै झन् अरूलाई खुइल्याउँदा आफै खुइलिरहेछन् आजभोलि। काण्डै काण्डमा हुर्केका रामहरि खतिवडाले यो विषयलाई पनि भित्रभित्रै बाहेक भन्ने शब्द छिरायो भन्ने कुरो पनि छ। यो रामहरि खतिवडाको अब सुनिहाल्नुभयो, यत्रो काण्डै काण्ड भएका यी मान्छे, यसमा पनि यिनको हात हुनसक्छ है, आशंका हुनसक्छ। तर भन्न त उसले चाहिँ एउटा निष्पक्ष छानबिन गर्नुपर्छ र दोषीले कारवाही गर्नुपर्छ चाहिँ भनेको छ, भनेका छन् उनले। भन्यो भने अब यो चोरले म चोर हुँ त कहाँ भन्छ र? यो गर्न खोजेको चाहिँ रामहरि खतिवडा एक दुईजना अरू मान्छे र उच्च पदस्थ कर्मचारीहरूको मिलेमतोमा लेनदेन पनि भयो होला है। यो एउटा यो उ गराउनलाई सायद अब हेर्दै जाउँ अब कसको गल्ती हुन्छ।